मलाई अत्यन्तै लाभदायी बनेको छ। अब मलाई लाग्छ कि म आफूले नै यो तालिम लिएपछि मलाई अलिकति हौसला प्रदान भएको छ। यो तालिमलाई, यो सिपलाई प्रयोग गरेर मैले आफ्नो व्यवसायलाई, आफ्नो क्षमतालाई अझै अगाडि बढाउन सक्छु जस्तो लाग्छ र म यो महानगरपालिकाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ नेपालमा नै पहिलोपटक यो व्यवसाय प्रवर्धन केन्द्रले चाहिँ विभिन्न व्यवसायीहरूलाई प्रमोट गर्नका निम्ति, व्यवसायलाई प्रवर्धन गर्नका निम्ति, साथै बेरोजगारलाई अन्त्य गर्नका निम्ति यो सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। यो म महानगरपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म केही सुझाव पनि दिन चाहन्छु। जस्तो हामीले यो बेसिक नलेजहरू चाहिँ हामीले प्राप्त गरिसकेका छौँ भने अझै हाम्रो साथीहरूको गुनासो के छ भने यो तालिम लिइसकेकाहरूलाई अझै एडभान्स कोर्सको पनि व्यवस्था गर्न सकियो भने र साथै यो तालिम लिइसकेपछि विभिन्न प्रशिक्षार्थीहरूले जसले यहीँ बसेर व्यवसाय गर्न खोज्छ उहाँहरूलाई पनि महानगरपालिकाले व्यावसायिक लोन पनि प्रदान गर्न सक्यो भने अझै यो विदेश पलायन हुनबाट विभिन्न युवा युवतीहरूलाई चाहिँ यहीँ रोक्ने काम गर्दछ र यहीँ हामीले चाहिँ स्वरोजगार अझै बढाउन सक्छौँ र यहीँ हामीले केही गर्न सक्छौँ भन्नको लागि हामीले एउटा हौसला प्रदान गरोस् भन्न म चाहन्छु र म धेरै धेरै यो महानगरपालिका एवं व्यवसाय प्रवर्धन केन्द्रलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि अझै यस्तै सिपमूलक तालिमहरू प्रदान गर्दै जाओस् र अत्यन्त राम्रो कामहरू गर्दै जाओस्। र हामी तपाईँ सम्पूर्णले के बुझ्नुपर्छ भने महानगरपालिकाले कस्तो सेवाहरू प्रदान गरिरहेको छ। हामी घरमै धेरै चाहिँ बेरोजगार छौँ भन्ने गर्दछौँ, तर अब घरमै बसिरहन्छौँ र बेरोजगार छौँ बेरोजगार छौँ भन्दै गर्छौँ, तर महानगरपालिकाले कस्तो चाहिँ सेवा प्रदान गरिरहेको छ त्यो पनि जानकारी लिएर हामीले त्यो सेवा पनि आफूले लिन सकियो भने आफूलाई पनि रोजगारतर्फ उन्मुख गर्न सजिलो हुन्छ भन्दै म फेरि पनि धेरै धेरै यो महानगरपालिकालाई एवं व्यवसाय प्रबन्धन केन्द्र, आर्थिक विकास महाशाखा एवं सिपमूलक तालिमहरू प्रदान गर्ने विभिन्न संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।